हेलो साथीहरू, आज म तपाईहरुलाई मैले गर्ने काम देखाउन गइराखेको छु। आज चाहिँ मैले सुफुन्जी काट्न लागिराखेको छु। साथीहरू, सुरुमा चाहिँ यो खाडा लिनुपर्छ। खाडाको नाप अनुसार चाहिँ, खाडाको साइज अनुसार चाहिँ काट्नुपर्छ। मैले यहाँ खाडाले कोरिरहेको छु। यो चाहिँ सामिन सोफा भन्छ। यसरी कोर्नुपर्छ गाइज। यो कोरेको भागमा चाहिँ पछि सेकेन्ड स्टेपमा चाहिँ मेसिनले काट्नुपर्छ। यो चाहिँ एलआर सामिन तीनजना बस्न मिल्ने सोफा भएको कारणले गर्दाखेरि यो चाहिँ एलआरमा चाहिँ काट्नुपर्छ। यो चाहिँ पहिलो स्टेप हो। मैले सकाइसकेँ यो कोरेर है।
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र।
यो चाहिँ कोरेर रेडी भयो। अब फेरि सेकेन्ड स्टेप देखाउन गइराखेको छु।
नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र।
सेकेन्ड स्टेपमा यो मेसिनले चाहिँ काट्नुपर्छ गाइज। मैले अघि कोरेर राखेको थिएँ यता।
मै परेर
यो सुफुन्जी चाहिँ लिएर चाहिँ
अल्लारे नानी केसमा बिरानो देशमा मै परेर नभो।
त्यहाँ राखेको छु। यसलाई चाहिँ मेसिनले काट्नुपर्छ। मैले मेसिन ल्याउँदैछु गाइज। यो मेसिनले चाहिँ म काट्न लागेको छु।
बाढीमा आयो त्रिशुली गङ्गा देखायो हो मैले बगर।
यो चाहिँ धार लगाउँदैछु है मेसिनको। त्यहाँ अघि कोरेर राखेको भागमा चाहिँ यसरी काट्नुपर्छ।
बाढीमा आयो त्रिशुली गङ्गा देखायो हो बगर।
यो मेसिनले चाहिँ तिनतिर मात्र काट्नुपर्छ है गाइज। तिन साइडतिर चाहिँ काट्नुपर्छ।
संसारै हेरी मैले मन बुझाउ प्यारी रुने काम नगर।
दुई साइड काटिसक्यो, अब एक साइडतिर यो जो लाइन छ नि त्यो लाइनमा सिधा काट्नुपर्छ।
हेरी मैले मन बुझाउ प्यारी रुने काम नगर।
अघि मैले कोरेर राखेको थिएँ यो चाहिँ काटिसकेँ गाइज। यो पनि
हरियो भन्नु तो कछु
यो काटेर भ्याइसकेँ, फेरि अर्को काट्न लागेको छु गाइज।
पयालो हो मैले सुरती। हरियो भन्नु तो कछु
यो चाहिँ 2 घन्टाको ओभर टाइमको मेरो काम है सर।
पयालो हो मैले सुरती।
2 घन्टा ओभर टाइम भएको बेला चाहिँ काटिराखेको हो यो चाहिँ।
जुगैर भरि मैले हुँदैन भने के लाउनु पिरती।
यो पनि अघिको जस्तै सेम नै हो काट्नुपर्ने।
जुगैर भरि मैले हुँदैन भने के लाउनु पिरती।
यस्तै छ साथीहरू, कहिले गाह्रो कहिले सजिलो होइन, कोर्याएको काम
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र।
गर्नै पर्यो होइन। त्यो चाहिँ धार लगाउने हो। यो चाहिँ तल थिचेपछि धार लाग्छ। यसरी चाहिँ मेसिनको धार लगाउने हो यो।
सात घुम्तीबाट रेल घुमी
यो चाहिँ सेफ्टीको लागि युज हुन्छ। यो धेरै काम गर्छ, यो हातहरू नकाटियोस् भनेर चाहिँ यो चाहिँ सेफ्टीको हो, सेफ्टी गर्छ यसले चाहिँ।
घुम्तीमा हो लेट भयो।
यो चाहिँ माथि हालेर काट्नुपर्छ यो।
सात घुम्तीबाट रेल घुमी आयो घुम्तीमा हो मैले लेट भयो।
यो चाहिँ अन अफ गर्ने बटन हो। मैले अफ गरिदिइसकेँ यो मेसिनलाई। अब चाहिँ दोस्रो चरणको
सुखी कहाँको दुखी बिचैमा भेट
काम पनि सक्यो, दोस्रो स्टेप पनि सक्यो। अब तेस्रो स्टेप म तपाईँहरूलाई देखाउन गइराखेको छु।
कहाँको सुखी मैले कहाँको दुखी बिचैमा भेट भयो।
दोस्रो स्टेप सकेर तेस्रो स्टेपमा चाहिँ हातले काट्नुपर्छ है। यो चाहिँ अलि
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ
समय लिन्छ यो काट्दाखेरि।
यसमा चाहिँ तेल लगाएको छ है गाइज, यसमा चाहिँ तेल लगाएको छु, तेल हालेको छु यसमा चाहिँ।
नहुने रहेछ नहुने रहेछ र।
यस चाहिँ चक्कुले काट्नुपर्छ फेरि। यसमा चाहिँ तेल लगाएपछि चाहिँ काट्नको लागि सजिलो हुन्छ कि। यो चाहिँ छट्के तरिकाले छट्के पारामा चाहिँ काट्नुपर्छ यसरी। यो चाहिँ चारतिर काट्नुपर्छ है गाइज हातले चाहिँ। दोस्रो स्टेपमा चाहिँ मेसिनले चाहिँ तिनतिर मात्र काट्नु पर्थ्यो, यो चाहिँ चारतिर नै काट्नुपर्छ। यो चाहिँ छट्के तरिकाले काट्नुपर्छ। यो आधी चाहिँ काट्नुपर्छ, आधी चाहिँ काट्नु हुँदैन, सबै चाहिँ काट्नु हुँदैन। यो माथिको आधी चाहिँ काटेर फाल्नुपर्छ।
पूर्वतिर किन किन मनै रमायो, हेर हेर साथी सङ्गी,
सबै चाहिँ काट्नु हुँदैन, छट्के तरिकाले चाहिँ काट्नुपर्छ गाइज।
सुसेलीमा बोलायो, हेर हेर साथी सङ्गी
यस्तै छ मेरो काम कोरियामा। यो चाहिँ अलिकति धार बसेको हुन्छ, यो धार चाहिँ हटाउनु पर्छ।
बोलायो, यसो हेरे पूर्वतिर,
यो चाहिँ तिनजना बस्न मिल्ने सोफा हो। यसको नाम चाहिँ रोल्ली भन्छ के अरे, रोल्ली सामिन। यो ल गाइजहरू, यो चाहिँ सबै सकाइसक्यो, यो चाहिँ तल झार्नुपर्छ एकछिनमा। ल है साथीहरू, ल गाइज, फेरि अघिको काम सकेर फेरि अर्को काम म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो पनि चाहिँ
पहिलो नै थियो
चक्कुले काट्नुपर्छ। यो चाहिँ यसलाई चाहिँ मेसिनले काट्नु पर्दैन,
झल्को मात्र
यो चक्कुले चाहिँ काट्नुपर्छ यसरी।
चिन जान पहिले नै थियो कि, यताउति इसारामा बोलाउने कोही पो थियो,
यो सुफुन्जी चाहिँ सेथा बेन्ची भन्छ। यो चाहिँ दुई थरीको हुन्छ, एउटा ठुलो खालको, एउटा अलि सानो खालको। 1400 र 1600को चाहिँ हुन्छ यो, यसको साइज। यो दुई थरीको हुन्छ। अहिले म काट्न लागेको चाहिँ 1400को है गाइज, 1400 भन्छ यसलाई, सेथा बेन्ची। केमा युज हुन्छ भन्ने चाहिँ थाहा भएन मलाई, त्यत्तिकै काट्ने मात्र हो मेरो काम चाहिँ। यो सबै यो मैले काटिरहेको छु सुकुन्जीहरू। यो चाहिँ फेरि मैले चाहिँ यहाँ काट्छु साथीहरू, फेरि तल यो एक तलामा झारेर फेरि सब टाँस्छन् साथीहरूले। त्यहाँ दाईहरू हुनुहुन्छ, त्यहाँ दाईहरूले चाहिँ फान्थेकी भन्छ, फान्थेकीमा चाहिँ टाँसेर फेरि माथि नै पुर्याउँछन्, माथि नै
झल्को मात्र
आउँछ यो सामान फेरि।
कोही जुनीमा मेरै पो थियो के,
यो चाहिँ चारैतिर काट्नुपर्छ गाइज, सबै छट्के पारेर चाहिँ।
साकेला पो नाच्दै थियो के,
सुरु सुरुमा चाहिँ यो काट्न निकै अप्ठ्यारो हुन्छ होइन, बानी परेपछि चाहिँ सजिलै हुन्छ।
पो नाच्दै थियो के, यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै
अझै 2 घन्टाको मेरो काम चाहिँ यो दुई खालको सुफुन्जी काट्दा नै बित्ने भयो। यो चाहिँ यो काटेपछि लगभग घर जाने बेला पनि हुन्छ होला।
सुसेलीमा यसो हेरे पूर्वतिर।
यस्तै छ साथीहरू होइन। यो चाहिँ काटिसक्यो, यो चाहिँ अब तल पठाउनु पर्छ एकछिनमा।
नानी, एउटा मोमो थप्न भन्नु जानु। चिकन।
यो चाहिँ एकछिनमा तल पठाउनु पर्छ। त्यहाँ दाईहरूले फेरि फान्थेकीमा टाँसेर माथि पठाउनुहुन्छ। अनि उता यो मेरो वल्लो पारी चाहिँ फेरि खोलहरू के के गर्ने। फेरि यसको लास्ट स्टेप चाहिँ मभन्दा उतापट्टि दाईहरू बस्नुहुन्छ, त्यहाँ चाहिँ साथीहरूले खोल हाल्ने, ताका साकाहरू हाल्ने होइन, त्यो चाहिँ फिनिसिङ भएर जान्छ। आज चाहिँ मेरो काम 2 घन्टाको मेरो काम तपाईँहरूलाई देखाएँ। अब चाहिँ म घर जान लागेको छु। यो चाहिँ अघिको काटेको बचेको चाहिँ एउटा प्लास्टिकमा हालेर चाहिँ यो चाहिँ फाल्नुपर्छ। म प्लास्टिकमा हाल्दैछु। अब चाहिँ म घर जान लागेको छु। फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझ लिएर आउनेछु। आज चाहिँ 2 घन्टाको मेरो काम चाहिँ तपाईँहरूलाई देखाइराखेको छु।
बिरानो देशमा मै परेर नभो। अल्लाह रे नानी केसमा बिरानो देशमा
यो चाहिँ अब अलि भरेसी चाहिँ फाल्नुपर्छ। यो पनि अर्कोचोटि काटेर चाहिँ भर्छ होला यो। यस्तै छ गाइस। ल साथीहरू, अब फेरि पनि यस्तै भिडियोहरू।